नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले निर्माण क्षेत्रमा काम गर्ने श्रमिकको पारिश्रमिक 50,000सम्म हुन सक्ने बताउनु भएको छ। नेपालको निर्माण क्षेत्रमा श्रमिकको चरम अभाव रहेको र यस क्षेत्रमा आउन चाहनेहरूका लागि अवसरसँगै पारिश्रमिक समेत राम्रो रहेको उहाँको भनाइ छ। उहाँका अनुसार निर्माण मध्येको पुलको मात्रै काम गर्ने श्रमिकको पारिश्रमिक महिनामै 50,000सम्म हुने गरेको छ। अहिले पुलको काम गर्ने अधिकांश भारतीयहरू छन्। उनीहरूले अरबौं रुपियाँ यसरी नै पारिश्रमिक बुझेर भारतमा लैजाने गरेका छन्। सिंहका अनुसार निर्माण क्षेत्रमा मात्रै करिब 7 लाख भारतीय नेपालमा छन्। सरकारले निर्माण सम्बन्धी काम गर्न आवश्यक जनशक्ति तयार गर्न नसक्दा निर्माण क्षेत्रमा भारतीय श्रमिकको दबदबा रहेको उहाँको भनाइ छ।
अर्थतन्त्र चलायमान गर्नु पर्यो, ऐन कानुन नियमहरू चाहिँ कार्यान्वयन योग्य बनाउनु पर्यो र नेपाली दाजुभाइ दिदीबहिनीलाई यहीँ काम गर्ने वातावरण बनाइदिनु पर्यो। कम्तीमा पनि 7 लाख भारतीय मजदुरहरूलाई प्रतिस्थापन गरेर चाहिँ उहाँहरूलाई सिपमूलक तालिमहरू दिने र कामको प्रत्याभूति दिने। 100 दिनको रोजगारी तालिमहरू जे भन्छौँ नि त्यो चाहिँ वास्तविक नभइकन कागजी आँकडामा मात्र सीमित भयो। हाम्रो अध्ययनको स्तरहरू पनि कागजी हिसाबमा बढी सीमित भयो, इन्टर्नहरू गर्ने कुराहरू भएन भन्दा हरेक कुरा चाहिँ व्यवहारिक रूपमा काम गर्ने वातावरण चाहिँ हामीले बनाउनु पर्छ।
सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत 100 दिने रोजगारीको घोषणा गरे पनि त्यो कागजमै सीमित भइरहेको सिंहको भनाइ छ। उहाँले अब बन्ने सरकारले व्यावहारिक शिक्षा लागू गर्दै नेपालमै श्रम गर्ने वातावरण तयार गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो।